सुधन गुरुङको गृह मन्त्रालयमा कमब्याक हुन्छ कि हुन्न? के छलफल छ रासोपाभित्र?
अब 15 दिनभित्रमा छानबिनको एउटा प्रतिवेदन आइपुग्छ। उहाँ साँच्चीकै निष्कलङ्क हुनुहुन्छ भने उहाँभित्र छिर्न सक्नुहुन्छ।
चोख्याउने प्रतिवेदन होला फेरि
चोक्याउने प्रतिवेदन के पनि आउँदैन, आम जनताले बुझ्ने गरी प्रतिवेदन आउँछ, बुझ्नु भने के।
एकपछि अर्को फाइलहरू निस्किया निस्किया छ।
तर अहिले जसरी सुधन गुरुङलाई खुल्याउन थालेको छ नि, होला केही कमजोरी त भयो होला, जसरी अनावश्यक टिका टिप्पणीको खुल्याउँछ यो गलत भाष्य गर्नुहुन्न। हामीले पहिलादेखि पनि भनेको छ नि, सकारात्मक मान्छेको मर्यादा सबैको हुन्छ क्या, इज्जत प्रेस्टिज सबैको हुन्छ क्या, भन्नुहोस् न होइन। राष्ट्रिय स्वतन्त्र पार्टी यति चिन्तित र यति गम्भीर छ देश र जनताप्रति। अहिले भर्खर निर्वाचन भएको छ, एकातिर सरकार चलाइराखेको छ, पार्टीको महाधिवेशन प्रथम महाधिवेशन तपाईँको गर्नुपर्ने भएर पार्टी लागिराखेको छ, वाडा देशैभरि वाडा तहको चाहिँ महाधिवेशन सुरु भएको छ। हामीले यतिखेर हामी कहाँनिर चिन्ता छ भने जुन वाडामा त्यहाँको प्रतिनिधिहरू चुनिन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन, उपसभापति, सचिव, त्यसपछि सदस्य भएर यी चुनिने साथीहरू चाहिँ हिजो विगतमा जस्तो भए पनि अब आफूलाई सुधारेर अगाडि बढ्नुपर्छ।
गृहमन्त्री सुधन गुरुङलाई चाहेका छन् जनताले। तपाईँले के बुझ्नु भएको छ? तपाईँ त गाउँ गाउँ गएर जनताको पीडा पनि बुझ्नुभयो।
जनताको पीडाहरू कतिपय जनताहरूले केन्द्रमा भएको कुरो नबुझ्नु स्वाभाविक हो, नेटवर्किङ कारणले बुझ्दैन भन्नुहोस् न, चाहिँ राजनीतिक केन्द्रमा के भइरहेछ त्यो कुराले बुझ्दैन। कतिपय मान्छेहरूले हामीलाई प्रश्न गरे, म अहिले भर्खर स्थानीय तहको निर्वाचनहरू गराएर आएँ, त्यहाँ हामीलाई प्रश्न गर्दा उहाँहरूको प्रश्न कस्तो थियो भने सुकुम्बासीको विषयमा के हो, अध्यादेश भनेको के हो, उनीहरूले बुझेको छैन नि त। काङ्ग्रेस एमालेको पहिला ठुलो ठाला मान्छेहरू त्यहाँनिर भोट त हाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अध्यादेश ल्याइदियो अरे दुई तिहाईको सरकारले नि अध्यादेश ल्याउन पर्दैन थियो, आफ्नै पार्टीबाट विरोध हुन्छ भनेर अध्यादेश ल्याएर गाउँ गाउँमा हल्ला पेचाएको छ। जब हामीले बोल्यौँ अध्यादेश भनेको यो कारणले ल्याएको हो, यहाँको कानुन छिटो बनाउनको लागि अध्यादेश ल्याएको हो, पछि यो सांसदबाटै पारित भएर ल्याउँ गर्नुपर्छ भनेर सबै बुझाइ बल्ल बुझे। सुकुम्बासीको विषयमा त्यही भएको छ। सुकुम्बासीको विषयमा बालेन सरकारले रियल सुकुम्बासीको उहाँलाई पहिल्यै पहिचान गरिसकेको छ क्या
होइन, सुकुम्बासीलाई किन उठीबास लगाएको रासोपा सरकारले भने बालेन सरकारले?
छैन। राष्ट्रिय सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा बालेन सरकारले सुकुम्बासीलाई व्यवस्थित गरेर राखेको छ। 2048 सालदेखि 47 सालदेखि नेपालका राजनीति गर्ने दलहरूले के चाहिँ नारा बनाए त भन्दा भूमिहीन मान्छेहरूलाई हामी जग्गा दिन्छौँ, लाल पूर्जा दिन्छौँ भनेर बोले। आज कसैले पाए? पाए त केवल राजनीतिक दलका ठुला पदमा बसेका मान्छेहरूले मात्रै पाए क्या, सुकुम्बासीहरूले। तर राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थात् बालेन सरकारले अहिले के गर्दैछ त भन्दा भूमिहीन जो ऊ छ हामी लाल पूर्जा छिटै दिँदैछौँ, त्यो व्यवस्थापन गर्न आँटे कि उठीबास लगाएको हो? यो विषयमा हामी गम्भीर चिन्ता त्यो हुनुपर्छ के
कालो चस्मा लगाएर महलभित्र बसेकाहरूले झुपडीको त्यो गरिबको छानो देख्न सकेनन् आज
होइन। नेपाली जनतालाई सबैभन्दा बढी माया छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ, किनभने हामीलाई ती झुपडीमा बस्ने मान्छेहरूले मत हालेर यो देशलाई समृद्ध बनाऊ भनेर दिएका हुन्।
सुनै सुनको सरकारले।
बुझ्नु भने के, विदेशमा भएको सुन न, विदेशमा भएको श्रमिकहरूले स्वदेशमै जागिर रोजगारीको निमित्त हामीलाई मत दिएको हो, हामीले यो चिज बुझ्नुहुन्न।
घन्टीमा भोट हालेको त फिर्ता माग्दैछन् अहिले सुकुम्बासीहरूले।
त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिला जो तपाईँको अव्यवस्थित ढङ्गले बसेका सुकुम्बासीलाई अब लाल पूजा दिँदैछ। उहाँको शिक्षा स्वास्थ्यको लागि हेर्नुहोस् कति छुट्याएको छ, 25,000 दरले एउटा फ्यामिलीलाई दिएको छ, राज्यले पैसा दिएको छ त छैन भन्नुहोस् न। यो कुरो किन चाहिँ बाहिर मिडियामा
15,000ले दिनचर्या टर्छ
25,000ले किन चढ्दैन भन्नुहोस् त? त्योभन्दा बढी जना के भन्छ, 5 जनाभन्दा बढी छ भने के भन्छ, 2,000 दरले बढाउँछु पनि भनेको छ, त्यसलाई पनि पुगेन भने फेरि स्वास्थ्यको लागि त्यही राज्यले गरेको छ, शिक्षाको लागि सेटलमेन्ट गरिराखेको छ भने त्यो चिन्ता तपाईँ हामी जति साथीहरूले चिन्ता गर्नुभएको छ त्योभन्दा बढी चिन्ता राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
व्यवस्थापन
सरकारमा जानु र दमन गर्ने होइन, सरकारमा जाने व्यवस्थापन गर्ने हो, सेटलमेन्ट गर्ने हो, हो किन भन। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीरतापूर्वक लागेको छ, सिङ्गो टिम लागेको छ, कसरी यो चाहिँ नेपालको लागि समृद्धि बनाउन सकिन्छ, स्थानीय तह भनेको जनतासँग जोडिने ठाउँमा कसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहुँच पुर्याउन सकिन्छ भन्ने त्यो देहमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ।
होइन, विस्थापित गर्नुभयो तपाईँहरूले।
जति पनि
तपाईँहरू नेताले सुझाव किन दिन सक्नुहुन्न उच्च तहमा भएका नेताहरूलाई?
होइन, हामीले पनि बुझ्यौँ यस्तो गरे भए हुन्थ्यो उस्तो गरे। अहिले जति पनि आन्दोलनमा जाने मान्छेहरू छ नि, यदि यो सरकारले चारैपट्टिबाट घेरा हालेर साङ्लो राएर त्यहाँभित्र बस्ने मान्छेलाई एक एक छानबिन गर्यो भने सबै राजनीतिक दलका विद्यार्थी नेता, मजदुर नेता, शिक्षकहरू आदि इत्यादि सबै गएका छन् त्यहाँ। त्यो चाहिँ कस्तो सुकुम्बासीको आन्दोलनमा सघाउन जाने यो हिजोको ट्रेन्ड हो कि रियल सुकुम्बासी त छैन, व्यवस्थापित भएर आफै आनन्दले बसिराखेका छन्, उनीहरूले सबै चिज पाइसकेको छन्, अभिलेख त सबैसँग छ। हेर्नुहोस्,
तर सुकुम्बासीलाई यसरी तपाईँहरूले उठीबास लगाउँदै गर्दाखेरि त स्थानीय तहमा तपाईँहरूलाई त अब त ठुलो घाटा हुनेवाला छ। दिएको भोट त फिर्ता मागिसके।
तपाईँले के बुझ्नु होला, त्यो सुकुम्बासी साथीहरूले छ नि यति स्याबास दिएकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई। हामी हिजो सर्प, लाङखुट्टे, उपियाँ, उडुस होइन, दुर्गन्धित ठाउँमा बसेका थियौँ, ज्यान जोखिम ठाउँमा बसेका थियौँ। साँच्चीकै हामी सुकुम्बासीले तपाईँहरूले राहत दिनु भनेर मिडियामा आइरहेको देख्नु भएको छैन? धन्यवाद।
ए धन्यवाद दिएका छन् आज रासोपा सरकारले।
मिडियामा त्यत्रो आइरहेको देखाएको छैन। यस्ता चिजहरू चाहिँ मिडियाले लुकाइदिन्छन् कि सरकारको विरोध मात्रै, जायज कुरा पनि त गर्नु।
होइन, लुका छैन, हामीले देखा छौँ है, हामीले देखा छौँ, रुँदै गरेका ती भिडियोहरू पनि देखा छौँ, बालबालिका सडकमा आएको देखा छौँ।
मैले सरकारको सुन्नुहोस् है, सरकार हो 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 कुन कुन रुवा छ थाहा छ? एकजना व्यक्तिले 4वटा घडेरी 3टा घडेरी लिएर बेचेका छन्, त्यहाँ बेच्न मिल्छ? भाडामा लाग्छन्, भाडामा लाउन मिल्छ? सुकुम्बासीले हो, काठमाडौँको जग्गा भाडामा लाउने सुकुम्बासीले हो? करोड पर्ने जग्गा हेर्नुहोस् त, कोरिडोर बिगारेर बाटोको सडक खण्ड बिगारेर हेर्नुहोस्, ढल कहाँ छ, बत्ती कहाँ छ, बाटो कहाँ छ, त्यहाँ बस्त अस्त व्यस्त प्लास्टिकले बारेको छ, छात्र चुत्र। काठमाडौँको नेपालको क्यापिटल सिटी हो नि हो, यसको गरिमालाई बुझ्नै पर्छै पर्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई असाध्यै सुयोग्य ठानेको छ। जसो रियल सुकुम्बासीहरू एकाध मान्छेहरू राजनीतिक दलको अरौटे भरौटेहरू कराउनु स्वाभाविक होला, तर तपाईँहरूलाई के आग्रह गर्छु भने सधैँ राजनीतिक दलको भरौटे बनेर, सधैँ राजनीतिक दलको झोला बोकेर, सधैँ राजनीतिक दलको भरण पोषण गरेर म चाहिँ सत्तामा बस्छु, मेरो वाली मुवाली चाहिँ नसोच्नु होला। सही खालको मूल्याङ्कन गर्ने, सही खालको नीति बनाउने, सही खालको चाहिँ कानुन बनाएर कार्यान्वयन गर्ने पनि यो देशमा पार्टी आइसकेको छ। त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यो सरकार बालेन सरकार। तसर्थ हामी कसैले पनि अन्यायमा गर्दैनौँ। तपाईँहरू मात्रै हाम्रो सुझाव के छ भने आनन्दले तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
होइन, कानुन मिचेरै काम गर्नुभयो तपाईँहरूले त।
कानुन त केही मिचेको छैन, कहाँ छ कानुन मिचेको?
सर्वोच्चको आदेश छ डोजर नचलाउनु भनेर, तर विभिन्न ठाउँहरूमा देख्नु भएको छ।
सर्व नेपालको न्यायालयको नि कुरा गरेर साध्य लाग्छ तपाईँले? उही मान्छे पार्टीको नेता बन्छ, सांसद बन्छ, मन्त्री बन्छ, उही न्यायालयको प्रमुख बन्छ। त्यो पनि कहीँ त कुनै हिजो गरे के हो त भन्नुहोस् न। त्यो सबै चिज छर्लङ्ग हुँदा हुँदै फेरि पनि तपाईँहरू जस्ता मान्छेहरूले यसरी सोधिदिनु भयो भने, प्रश्न गरिदिनु भयो भने के हुन्छ, आम जनताले हो कि क्या हो भन्ने हुन्छ। हामीले स्पष्ट पारेर के छ भने हिजो जति पनि काङ्ग्रेस एमालेका राज्य सत्ताहरू थियो सबै न्यायालयका भर्ती केन्द्र हुन्, पार्टीका भर्ती केन्द्र हुन्। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के गरे, चौथो वरीयताको मान्छेलाई ल्याएर के भन्छ हामीले न्यायाधीश बनाएको, प्रधान न्यायाधीश नियुक्ति गरेको।
प्रधान न्यायाधीशमा तपाईँले नियुक्ति गर्नुभयो।
हामीले नियुक्ति गरेको होइन, सबै राजनीतिक दलका उनीहरूको छाप लागेको कारणले ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। हामीले अहिले के भनेको छ भने तपाईँलाई थाहा छ, लगभग लगभग कति 1500-1600 मान्छेको हाराहारीमा नियुक्ति गरेका मान्छेहरू गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हुइप जारेको छ। हाम्रो पार्टीको पार्टी सदस्य भएकै भरमा पनि तपाईँले नियुक्ति पाउँदैन। तपाईँ क्यापेबल हुनुपर्छ अनि मात्रै नियुक्ति पाउँछ। जो रोल कलम मिच्याएन राजनीति गर्ने, सुन्नु न,
रोल कलम मिच्नुभयो तपाईँहरूले सर्वोच्च अदालतमा। सपना प्रधान मल्लको रोल आउनु पर्नेमा चौथो वरीयतामा चौथो नम्बरमा भएका मनोज कुमार शर्मालाई नियुक्ति गर्नुभयो।
सपना प्रधान मल्ल के तपाईँको राजनीतिक दलको नेता हो कि होइन भन्नुहोस् त? ऊ राजनीतिक दलको नेता भइसकेपछि त्यो केपी ओलीको फैसला कसरी गर्ला? तपाईँ यही प्रश्नको उत्तर दिनुहोस् न।
अनि तर विगतको नजिर हेर्ने हो भने त केपी ओली विरुद्धै फैसला छ सपना प्रधान मल्लको।
न कहिले पनि सुन्नुहोस्, कर्मचारीमा, शिक्षामा, यो न्यायालयमा राजनीतिक, अनि अर्को यो चाहिँ प्रशासनमा कहिले पनि राजनीति हुनुहुन्न। पोलिटिक्स गर्ने भने जागिर छोड्ने, आउने पोलिटिक्स गर्ने, देश र जनताको सेवा गर्छु भन्ने, पोलिटिक्स गर्ने कमाउने होइन फेरि, होइन? एकदमै देशको जनताको सेवा गर्छु, म नाम राख्छु भन्न आउने हो, अब कमाउन आउँछु भन्ने होइन। म अरूभन्दा के भन्छ प्रतिस्पर्धा गर्छु भने मलाई नै प्रतिस्पर्धा गर्छु। मेरो देशमा म मेरो लागि मरेर लानु केही छैन, म राष्ट्रको लागि बनाउँछु, सबै अन्याय अत्याचार परेकाहरूलाई म चाहिँ माथि उठाउँछु, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्छु भनेर आउने त्यस्तो मान्छे पोलिटिक्स गर्ने हो। राजनीतिक दलको झोला बोक्ने, नेपाल सरकारको तलब खाने, सर्र गर्दै त्यही जाने, बडो गर्दै त्यही, यस्तो चल्छ। विद्यार्थीहरू तपाईँको हाम्रा छोराछोरीलाई कति बुजुर्ग बनाएको छन् भन्नुहोस् त। विद्यार्थी एउटा चाहिँ सोबीको चुनाव चिन्ह ट्याग लगाइदिएर जुलुसमा जा भन्ने, ढुङ्गा फोहोर भन्ने, स्कुलको सिसा फोर्दै भन्ने, तिनले के बुझ्छ त्यो अल्लारेले, होइन?
विद्यार्थीको हक हितको लागि त तपाईँहरूले आवाजै बन्द गरिदिनु हो। विद्यार्थी सङ्गठन खारेज गर्ने भनेर निर्णय गरेर
राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नु न, एक सेकेन्ड, राष्ट्रिय स्वतन्त्र पार्टीले विद्यार्थीको हक हित के को लागि? पढ्नको लागि होइन? विद्यार्थीको हक हित भने पढ्नको लागि हो भन्नुहोस् न।
कलेजभित्र हुने अनियमितताको विषयमा त बोल्नुपर्ने थियो नि त।
सुन्नु न, अनियमितताको बोल्ने पनि ठाउँ छ। अनियमितता भनेको उसले पढ्न पाएन कलेजमा, खेल्न पाएन कलेजमा, त्यही होला नि, बस्ने ठाउँ भएन, यही होइन? के भन्छ फी बढी लियो, यही होइन? त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई मूल्याङ्कन गरेर तपाईँले बोल्नुभन्दा नि बढी पहिले दिन्छ, बुझ्नु भने के? त्यस कारणले गर्दाखेरि त्यहाँको त्यो राजनीतिक नगर्नुहोस्। तपाईँहरू एउटा दक्ष विद्यार्थी बनेर यो देशको कर्णधार हो तपाईँहरू। विज्ञान आइटीको युगलाई तपाईँको हेर्नुहोस्, नेपालका ठुलो ठुला मान्छेहरू कति अध्ययन गरेर विदेशमा गएर कत्रा कत्रा चाहिँ तपाईँको अध्ययन गरेर बसिरहेका छन्। यो देशमा त्यही मान्छेहरू बस्नु पर्यो, विदेशमा जान भएन। तपाईँहरू राजनीतिबाट पर रहनुहोस्, तपाईँको जुन विषय हो त्यो विषयलाई काम गर्नुहोस्।
अनि बालेन सरकार विरुद्ध त विद्यार्थी सङ्गठनहरू आन्दोलनको लागि सडकमा उत्रिसके, आवाज थुन्न पाइँदैन।
यो नबुझिन्जेल हो उत्रिने। सुन्नुहोस् न, आवाज थुन्न पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले वाक स्वतन्त्र दिएको छ। वाक स्वतन्त्रको नाममा कसैको व्यक्तिगत, कसैको पार्टीगत, कसैको चाहिँ के गत बनाएर चाहिँ तपाईँको क्षेत्रगत, धर्मगत बनाएर गाली गर्न चाहिँ कसैलाई अधिकार छैन।
कानुनभित्र त्यो पनि कानुन छ वाक स्वतन्त्रताको पनि। र विद्यार्थीहरूलाई तपाईँको ढुङ्गा हान्ने तोडफोड गर्ने मात्र विद्यार्थीहरूको काम, विद्यार्थीहरूको काम पढ्ने हो, पढ्ने हो, दक्ष विद्यार्थी बन्ने हो, स्टुडेन्ट बनेर नेपालको विश्वमा इतिहास बनाएर काम गर्ने हो। हेर्नुहोस् यहाँ अब कर्मचारी एकदम कति राम्रो भएको छ हेर्नुहोस् त कर्मचारी सङ्गठन।
कर्मचारी सङ्गठनहरू काम गर्नुहुन्छ तपाईँहरू।
यो कर्मचारी सङ्गठनलाई के अरे भने हामीले त पहिलादेखि नै नेपाल सरकार तपाईँ हामीले कर तिरेका पैसाले तलब खानु भएको होइन, उहाँहरू त राजनीति गर्ने कि नेपाल सरकारको कर्मचारी भएर काम गर्ने, जनताको सेवा बनेर काम गर्ने। हेर्नुहोस् त मिटिङ भनेर कुदिया छ, यता कुदे, सबै बिग्रेकै राजनीतिक दलका मान्छेहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त नियुक्ति गर्न सक्थ्यो नि त आज, किन नगरे त? राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा धेरै विद्यार्थी सङ्गठन थियो होला नि त आज, किन हटा त? ट्रेड युनियन कर्मीहरूले कति बिगारेको छ नेपालमा।
रासोपाका सांसदको काण्ड देख्नु भएन, विदेशी युवतीलाई अलपत्र पारेका काण्डदेखि लिएर सुन काण्ड के के हुन् तिनी?
अब यस्तो भयो, विदेशी केटीको काण्ड पनि मैले पनि सुनेको छु। यदि त्यो सही सत्य हो भने छानबिन गरेर कारवाही गर्नुपर्छ, हामीले बचाउनुपर्छ भनेका छैनौँ। सुन काण्ड होस् कि नुन काण्ड होस्, कुनै पनि काण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बचाउनु पर्दैन, अनि मात्रै सुशासन आउँछ, अनि मात्रै अगाडि देश बढ्छ। हाम्रै पार्टीको मान्छे भनेर जोगाउन थाल्यौँ भने हामी अन्य दलहरूभन्दा फरक काहीँ पनि भएनौँ। हाम्रो पार्टीलाई त भन्नुहुन्छ भने अझ विशेष बढी कारवाही गर्नुपर्छ भन्ने खालको मान्छे हो म चाहिँ।